आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आफ्ना विषयहरूलाई आध्यात्मिक तवरबाट जवाफ दिँदै आउनुभएका गोरखकाली माता, जो देशको समसामयिक विषयहरूसँग रहेर आध्यात्मिक पक्षबाट देशलाई के हुँदैछ, कसो हुँदैछ, यसको निकास के हुनसक्छ भनेर हर दिन हर ढङ्गले हर किसिमका प्रयास आवाजहरू बुलन्द गर्दै आउनुभएका गोरखकाली माता हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ माता, नमस्कार।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
जसरी आज यो कोभिडकै क्रममा छौँ हामी होइन, लकडाउन पनि एकपछि अर्को गर्दै लम्बिँदै गइरहेछ होइन।
हजुर, हजुर,
यो बेलामा आइपुग्दा माता के हामी सधैँ यसरी कोरोनामै बस्नुपर्ने हुन्छ कि मुक्ति पाइन्छ?
मुक्ति पाइन्छ। यो असोजबाट हट्दै हट्दै जान्छ, कार्तिकबाट निर्मल भएर जान्छ। त्यसपछि त्यो अब अनि यो 79सम्म चाहिँ कोरोनाको अलिक त्राइमाम नै छ होइन।
हजुर।
अब त्यो आउन बेला अब धेरै मैले भने जे पनि पूजापाठहरू राष्ट्र प्रमुखहरूले गर्नु पर्यो, त्यो भएर हवन गर्नु पर्यो। मैले हर हमेसा यही भनिरहेको छु, यहाँ जबसम्म हिन्दू राष्ट्रको संरक्षण हुँदैन तबसम्म यस्तै हो क्या। हजुर,
जसरी यतिखेर यहाँले भन्नुभयो होइन, भनेपछि हामी अझ अहिले त जेठमा मात्र छौँ होइन, असार साउन भदौ असोज, ओहो डर लाग्दो पो रहेछ त, अझै हामीसँग 5 महिना हामी कोभिडकै महामारीमा बस्नुपर्ने।
हजुर। असो अब के गर्नु त, यो श्री पशुपतिनाथको देश, यो राष्ट्रगुरु गोरखनाथको राज्य, यो नबुझेर यसरी बाइबल गयो भने यस्तो परिस्थिति आउँछ, बुझ्नु भएन कि?
हजुर हजुर
आज यही भएर त यस्तो भएको नि। आज हेर्नुहोस्, सबै पशु पन्छी जीव जन्तुहरू सबै हेर्नु त, गाईहरू कति छाडा छन् बिचरा, बाटा बाटामा खानु नपाएर बसेका छन्। यो राष्ट्र प्रमुखले सबै हेर्नु क्या, भोक तिर्खा नाङ्गो जनतादेखि पशु पक्षी चराचरको हेर्नु पर्यो नि त। खालि आफै खाउँ आफै लाउँ भनेर चिल्ला गाडीमा हुइक्या छ, अनि देशमा सङ्कट नआए के आउँछ त?
हजुर। भनेपछि यतिखेर हामी कोभिडकै यो चाहिँ अब हामी असोज पछाडि ओह्रालो लाग्छ, भनेपछि लकडाउन पनि हामीले लगभग असोजसम्मै सामना गर्नुपर्छ वा बिचमा छुट्छ, के लाग्छ?
हजुर, त्यो अब यो अहिले जेठ होइन, असारको 12 गतेबाट लकडाउन खुल्छ, खुल्छ।
हजुर खुल्छ है।
आफू आफू सब
भनेपछि ठोक्वा नै गर्नुभयो नि माता, 12 गते नै भन्नुभयो, डेटै दिनुभयो।
होइन, मलाई चाहिँ अब मैले बोले बोले के, मैले बोले बोले, अब बोलेपछि त लागु चालु।
ए हजुर हजुर हजुर। भनेपछि यतिखेर हामी यो कोभिडबाट असार 12 गते पछाडि कम्तीमा लकडाउनबाट चाहिँ केही हदसम्म नेपालीले राहत पाउँछन्, त्यही त देखियो होइन।
त्यो चाहिँ अवश्य, अवश्य नै, अवश्य,
जस्तो माताश्री अहिले अर्को कुरा पनि उठिरहेछ, जस्तो कोरोना छ भनेर होइन, लकडाउन छ, छन पनि छ ल, यस्तो यतिखेर मुलुक एकपछि अर्को गर्दै साँच्चै नै चिन्ता छ होइन, दैनिक गरेर खाने मान्छेहरूको।
अवश्य नै। एकदम दर्दनाक दर्दनाक स्थिति छ अब अहिले नेपाली जनताहरूलाई है।
हजुर
अब विदेशतिर त हामी सोच्दै नसोचौँ, भारतको स्थिति त झन् नाजुकै छ है।
हजुर।
अब त्यतातिर हामी नजाउँ, हामी आफ्नै जनताहरूको आफ्नै नेपाली दाजुभाइकोमा चाहिँ चिन्ता लिउँ होइन, अरूको चिन्ता नगरौँ। तर एकदम दर्दनाक छ, मान्छेको यस्तो स्थिति छ, कोठामा बसेर ज्यामी काम गर्ने मजदुर काम गर्नेलाई कस्तो स्थिति होला त्यो बुझौँ न। त्यो ठाउँमा बसेर आफूले फिलिङ गरौँ न, भोक लागेको फिलिङ गरौँ, तिर्खा लागेको फिलिङ गरौँ न। यी राष्ट्र प्रमुखहरूले, यी देश बनाउन आएका यी बाइबल बोक्नेहरूले छ नि, यिनीहरूसँग यथा सम्पत्ति छ नि त, कालो धन छैन। अब यो कालो धनलाई चाहिँ आफूले सेतो धन बनाउनु पर्यो नि त, जनताको सेवा गरे, दरिद्रको सेवा, गरिबहरूको सेवा गरे, यही हो मौका। यो मौका गर्दा यिनीहरूले कहिले गर्छन्, कहिले गर्छन्? यिनीहरूको त कुनै आशै छैन अब जनताले।
भनेपछि एउटा कुरा अर्को पनि अलिकति बुझ्न पर्ने होइन, धेरै तपाईँका दर्शकहरूले खोजिरहन्छन् होइन, सधैँ गोरखकाली माताबाट नयाँ के आउँछ भनेर चासो पनि हुन्छ तपाईँका दर्शकहरूमा होइन।
हजुर, हजुर,
भनिदिनुहोस् अहिले जस्तो यतिखेर मुलुकमा एकपछि अर्को गर्दै बिहानभरि कमाएर वा दिनमा कमाएर साँझ बिहान मुखमा माड लगाउनको लागि अथवा यो सानो पेट पाल्नका लागि गर्नेहरू त मरिरहेछन् नि होइन माता?
त्यो त मरिरहेछ नि त, बालका बच्चाहरू उनीहरूले हेर्नु कस्तो दर्द, यति दर्दनाक छ कि त्यो नेपालीहरूको प्रत्येकको घर घरमा कोठा कोठामा गएर बुझ्नुपर्छ है। त्यो पनि यति सहनै नसक्ने मार्मिक स्थिति छ। तर यो चाहिँ हामीले भन्दा पनि हामी पनि सर्वसाधारण छ नि, हामीलाई पनि गाह्रै छ जीवन धान्नलाई होइन, भन्नु न एक किसिमले। तर यो राष्ट्र प्रमुखहरूले, नेता यी को को छन्, एमाले, कुसी, राप्रपा, काङ्ग्रेस, यी के हेरेर बसेका छन् त? अरू अहिले त कोही बिजनेसम्यानहरू पनि निस्केका छैनन् सेवामा।
बुझ्नु भएन कि? एउटा भन्नै पर्दा हजुरलाई यो कलाकारमा के अरे कलाकार सङ्घको चाहिँ अब अहिले पल्सा भन्नेले चाहिँ पहिला पनि गर्नुभएको, अहिले पनि गर्नुभएको छ। अब रवि लामिछानेले गर्नुभएको छ, अनि त्यसपछि ज्ञानेन्द्र शाहीले पनि गर्नुभएको छ।
लामिछानेजीहरू हजुर,
उहाँहरूलाई चाहिँ एकदम गर्नु छ। उहाँहरू यस्ता महान नेपाल आमाका सपुतहरूलाई सदा कृपा होस् होइन, आशीर्वाद होस्।
यो जस्तो धार्मिक रूपमै पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति होइन, हिन्दू जागरण को चाहिँ जस्तो युएई, इजरायल जस्ता समितिहरू पनि सक्रिय भएर आइसकेका छन् होइन।
हजुर हजुर।
चामलहरू रासनहरू दिने काम रेगुलर गरिरहेका छन् होइन। भनेपछि सामाजिक सेवा चाहिँ सामाजिक संस्थाले मात्र गरिदिनु पर्ने, नेताले चाहिँ कुर्सीमा बसेर बागडोर मात्र सम्हाल्ने, कसले कता के गर्ने भनेर तानातान गर्ने रहेछन् है।
अनि हो नि त, यिनीहरूलाई जनताले त्यहाँ पठाएको खालि भ्रष्टाचार गर्न मात्रै, आफ्नो मात्रै जिम्ती गर्नलाई पठाएको हो त। जनताको लागि के सोच्नु पर्ने? यस्तो दर्दनिक अवस्था, जनताले एक छाक खान पाएको छैन। कति सेवा गर्ने मान्छेले बाटा बाटामा राखेर खुवाइरहेको मैले युट्युबमा हेरिरहेको छु। तर मेरो पनि मन अति पोल्छ। तर त्यो अवस्थामा यी नेताहरूले चाहिँ भिडियो हेर्दैन, यी नेताहरूको मन छैन, यी भ्रष्ट नेता।
होइन, यही बिचमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य के भन्नुहुन्छ भने 100 जनाको भात बाँडे भने 500 भन्छन् भन्नुहुन्छ क्या। उहाँले जीवनमा कहिले एक गाँस कसैलाई भात दिउँ भन्नु भएन होइन। देख्नु भएको छ, पानी परेर झमझम पानी परिरहेको थिए, हामीले नै हालेका थियौँ होइन।
हजुर।
त्यो पानीमा पोखरी जस्तो जमेको ठाउँमा एक गाँस मान्छेले त्यो खाना टिपिरहेका थिए होइन। भनेपछि त्यो दर्दनाक चाहिँ किन देख्दैनन् हो मेयरले? किन त्यो किन होला माताश्री?
अब अहिलेका नेता, अहिलेका मेयर, अहिलेका अब प्रधानमन्त्री, यी सेवक, यी मानव अधिकारहरू के केहरू, यी सेवामा बसेका एनजिओ, आइएनजिओ, एनजिओ सबै मुखमा दही जमाएर बसेका छन् है, हातमा पनि दही जमाएर बसेका छन्।
यो विषयमा गर अनि
यी केही गर्दा यिनीहरू सबै ठगी हुने ठग संस्थाहरू, यिनीहरूको पनि छानबिन गर्नुपर्छ।
भनेपछि हामी कहाँ पदमा पुगेपछि अन्धा हुँदा रहेछन् अनि बहिरो पनि हुँदा रहेछन् है, नसुन्ने नदेख्ने होइन।
अन्ध बनाउँदो रहेछ, त्यो ठाउँै त्यस्तो रहेछ, सिट त्यो सिटै त्यस्तो रहेछ क्या। प्रधानमन्त्रीको सिट मात्रै अन्धो हुन्छ भन्थे हो भन्थे है, त्यो होइन रहेछ। अधिकांश चाहिँ सरकारी के अरे प्रशासनमा पुग्ने मान्छेको सबैको अन्धा हुँदो रहेछन्। कोही भोका नाङ्गो के आफू मात्रै भोको, आफू मात्रै नाङ्गो मात्रै हेर्दा रहेछन्, खालि स्वार्थ भावले सेवा गरेका छन् है। निस्वार्थ भाव गर्नेहरू चाहिँ अब अहिले देख्नुभयो नेपाल आमाका महान सपुतहरू देख्नुभयो, ज्ञानेन्द्र शाही, रवि लामिछाने। अब हिन्दू टिभीबाट पनि मैले धेरै त्यहाँ बजरङ्ग बलीहरूलाई धेरै खुवाएको देखिरहेको छु। उहाँहरूलाई जय हो। त्यस्तो पानी पर्दा पनि हजुरहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। म पनि हेर्छु कहाँ कहाँ के के भइरहेछ नि, हजुरलाई थाहा छ। कसैले देख्दैन भन्छ नि पाप गरेको, स्वयम्भूका दुई आँखाले अन्याय र न्याय छुट्याएर हेरिरहेको छ, त्यसै स्वयम्भूनाथ भनिएको छैन। आठवटा दृश्यहरूले उहाँले हेरिरहनु भएको छ। आज यहाँ पाप अन्धकारमा पाप गरे भन्छ नि, त्यो अन्धकार पनि स्वयम्भूनाथ नै हो। त सबैले के के धर्मका छ सबै हेर्नु भएको छ। यो समय आउँछ, समयको प्रतीक्षा गरौँ। 3 करोड जनताले पनि यो समयको प्रतीक्षा गरौँ। त्योभन्दा
जस्तो यतिखेर हामी कोभिडकै कुरा गरिरहँदा लाग्छ नेपालीहरू एकपटक कोभिड कसै न कसैबाट भोग्नुपर्छ होइन। सरकार कस्तो आनन्द है, अब आउँदैछ हो, खोप आउँदैछ, चुप लागेर बस न, कति भोको भोको भनेर कराउँछ पो भन्छन् है सरकार त।
लाज मर्दो क्या। अब सरकार, अब हजुरलाई सरकार छ भन्न पनि लाज लाग्छ। हेर्नुहोस् है, अब सरकार छ छैन, छ भन्नु भने प्रधानमन्त्री सिटमा बस्नु भएको छ, छैन भनौँ भने प्रधानमन्त्री सिटमा बस्नु भएको छ, छ भन्नु भने नेपाली जनताहरू भोक भोकै। यो बेला त गर न, अरू बेला त आफ्नो 10 नङ्ग्र खुवाएर जनताले आफ्नो पेट आफै पालेका छन् नि, आफ्नो समस्या आफैले समाधान गरेका छन् नि। यस्तो अवस्थामा हेर न यिनीहरूको धन के काम, भोलि त यहाँ सैनिक शासन लाँदा सबै छानबिन हुन्छ त, यिनीहरूका घर बङ्गला ब्याङ्क ब्यालेन्स
हाम्रो देशमा सैनिक शासन लाग्ने सम्भावना देख्नुहुन्छ?
अवश्य लाग्छ। त्यो त मैले त यो कुनै राजनीतिकले हेरेको होइन, दिव्य शक्तिले हेरेको सैनिक शासन लाग्छ बाबु।
भनेपछि उचाल्नु भएको त होइन नि है जनतामाथि दमन गर्न।
मलाई त्यो कोहीसँग लेन then छैन, न प्रधान न केपी शर्मा, केपी प्रधानमन्त्री केपी शर्मा, न मेरो आफन्त, न चिना जानु कोही नेतासँग चाहिँ म कुनै वादी पनि। म नेपाल आमाको सपुत्री हुँ, नेपाल आमाको सेवा गर्छु। अब अहिले जनतालाई सेवा गर्न त म पनि अब आर्थिक स्थिति कमजोर नै छ,
भनेपछि गोरखकाली माताको भविष्यवाणी नेपालमा सैनिक शासन लाग्छ लाग्छ।
लाग्छ, अवश्य लाग्छ। अब आउने राजा भने नि
अब पूर्णचन्द्र थापा प्रधान सेनापतिका पदबाट अबको लगभग 2 महिनामा बिदा हुँदै हुनुहुन्छ होइन।
अब अर्को प्रधान सेनापति लगभग तयारी अवस्थामा हुनुहुन्छ। यस्तो बेला अब पूर्णचन्द्रले त लाउनुहुन्न होला कि पूर्णचन्द्रै के पालामा हुन्छ, के छ?
त्यो चाहिँ भन्न सकिँदैन बाबु होइन। यो उत्ताप चढाव उत्ताप चढाव भइरहेछ, किनभने प्रकृतिको खेल हो यो, कुनै राजनीतिले खेल भएको ए फलाना ल्याएर टक्क राखिदिउँ, यो राजनीतिले नै घुमाइरहेको छ, खेल खेलिरहेको छ। यो टक्क चाहिँ हामीले पनि भन्न मिल्दैन। जो मैले भने नि 92 सालमा ग्रेटर नेपाल पनि हुन्छ, 82 सालभित्रमा राजा पनि स्थापना हुन्छ। तर राजा पनि गोरखनाथ बाबाको दायरामा राज्य गर्नुपर्छ। आफै खाउँ आफै लाउँ, जनतालाई कुल्चिँदै हिँड्ने, जनतालाई पेल्दै हिँड्ने त्यस्ता राजा यो देशमा आउँदै आउँदैन अब।
भनेपछि नेपालमा सैनिकको बलमा एकपटक सैनिक शासन लाग्छ र नेपालले निकास पाउँछ भन्ने तपाईँको भविष्यवाणी हो।
हजुर अवश्य नै। अब त्यही छ आशा, किन सैनिकले नै सबै छानबिन गर्छ। अब यहाँ लुटतन्त्र छ, जताततै लुटतन्त्र, लुटै लुट, उसले उसलाई लुटेछ, उसले उसलाई ठगेछ, उसले उसलाई लुटेछ, सबै लुट्नु बाहेक यहाँ कसैले केही नै गरेको छैन। ती सब एक एक छानबिन हुन्छ। ती गोरखनाथको बाबाको दायरामा कठ्याङ्ग्रामा ल्याएर यिनीहरूलाई कारवाही हुन्छ हुन्छ, समयको प्रतीक्षा गरौँ।
भनेपछि केपी शर्मा ओलीले कोरोना नियन्त्रण गर्न सफल मान्नुहुन्छ वा असफल?
अब त्यो त अब ठुलाबडाको कुरो के गरौँ।
तपाईँलाई मैले दिव्य शक्तिको आधारमा सोधिरहेको छु, के छ?
अब दिव्य शक्तिले को आधारमा हेर्दाखेरि अब यसतिर चाहिँ नजाउँ। जेस अब प्रधानमन्त्रीलाई चाहिँ मैले के भनेर चाहिँ मानेको छु भने यो जुन अहिलेको गणतन्त्र अन्त्य गर्नलाई उहाँ एकदम चलखेल हुनुहुन्छ होइन, अन्तिम प्रधानमन्त्री जस्तो लाग्छ।
ओहो, अन्तिम प्रधानमन्त्री
यो सत्ता उहाँले गरे पनि नगरे पनि 99वटा बैगुन एउटा गुण छ नि त, आशा राखेको छु है।
ए ए हे भनेपछि आशा राख्नु भएको छ। भनेपछि केपी शर्मा ओली र प्रधानमन्त्री र अनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री राष्ट्रपति हुन्,
अवश्य अब राष्ट्रपति नै हुँदैन, उहाँ नै हो।
अन्तिम है।
उहाँले नै त्यही भएर मैले 99वटा चाहिँ गल्ती भए पनि एउटा सही छ नि त, उहाँले जिम्मा लाउनुहुन्छ क्या, हेर्दै जानु।
भनेपछि तपाईँहरू आशावादी हुनुहुन्छ वा भविष्य गोरखनाथको गोरखमाताको चाहिँ यही नै हो कृपा?
कृपया यही हो, हामी आशावादी छैनौँ होइन, यहाँ को आएर कसलाई के हुन्छ हो कि भन्नु न।
भनेपछि केपी शर्मा ओलीले एउटा नेपालीमा भनाइ छ, 10वटा अपराध गरेको भने त्यो क्षमा पाउँछ, तर एउटै चिज यिनले अब धर्म गर्छन् भन्न खोज्नु भयो
अवश्य उहाँ चाहिँ एकदम कम्युनिस्ट भए पनि उहाँले अब पशुपति गएर चाहिँ क्षमा याचना गरिसक्नुभयो, 30 करोड चाहिँ होइन सुन जलेरी चाहिँ पशुपतिमा चढाइसक्नुभयो। उहाँले क्षमा चाहिँ भनेको छ नि त, या देवी सर्वभूतेषु क्षमा रूपिणी संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः, त्यसै भनिएको छैन नि।
होइन? उहाँले त्यति त गर्नुभयो होइन, उहाँले 30 करोड रुपियाँ दिएर पशुपतिनाथमा जलहरी हाल्न मद्दत पुर्याउनु पनि भयो होइन। प्रधानमन्त्रीले अर्को कुरा भगवान् श्रीरामको जन्मभूमि अयोध्या भनेको चाहिँ चितवनकै ठोरीमा हो पनि भन्नुभयो होइन, ठुल्ठुला धार्मिक देखाउनु पनि भयो। तर पछिल्लोचोटि उहाँले प्रधानमन्त्री हुँदा त ईश्वरको नामै लिनु भएन नि, उहाँको चरित्र त अलिक फरक देखियो नि माता।
त्यो चाहिँ अब खोइ त्यही त यत्रो धार्मिक अब जस्तो अब चाहिँ बालुवा के अरे प्रधानमन्त्री क्वार्टरबाट चाहिँ होइन थोरीमा चाहिँ रामयात्रा भयो, रथयात्रा भयो, त्यो गर्नुभयो।
हो,
त्यसपछि क्षमा पूजा गर्नुभयो, पशुपतिमा गएर चाहिँ सुन ज्वेलरी दिनुभयो, त्यो सबै राम्रो छ। त्यो भने नै मैले केही गल्ती हुन्छ, राम्रो मान्छेमा केही गल्ती हुन्छ, त्यो बोल्दा बोल्दै अब सरस्वती माले अब के गरिदिनु भयो त्यो।
भनेपछि उहाँ देखालो रूपमा चाहिँ ज्यादै धर्म गर्नुभयो होइन, अन्तरात्मामा चाहिँ हाम्रो भनाइ छ नि, तिमीले दिनभरि ठुलो अपराध गर होइन अथवा के गर्छौ, तर साँझ जब ओछ्यानमा पुग्छौ अन्तरात्माको भगवान्लाई चाहिँ भन्छ तिमीले आज दिनभरिको चाहिँ यहाँनिर कमजोरी गर्यौ भने जस्तै कतै ओली बाको भित्रको भगवान्ले चाहिँ तिमी अपराधी नै हो भने हो कि के हो?
यो उहाँ त्यति अधर्मी चाहिँ हुनुहुन्न, उहाँ एकदम कमल भावको हुनुहुन्छ, मैले बुझिसकेको छु। उहाँ कमल भावको हुनाले नै उहाँका टिमले भ्रष्टाचार गर्न चाहिँ एकदम एक नम्बरमै छन् होइन। कसैलाई के गर्न सक्नु, गाली गर्न सक्नुहुन्न, लालीपप सबैलाई चटाइदिन्छु, उहाँ पनि मतलब लालीपपमै अल्मलिने प्रधानमन्त्री हुनुहुन्छ। अब त्यो चाहिँ अब खोइ त्यो सरस्वती मा बाकेश्वरीले के गरिदिनु भयो
त्यही त, बाक्यस्वरीमै बिचमा सुत्त माता छिरेर है
छिर्दिएर त्यो एउटा गल्ती गर होइन, तिमीहरू कम्युनिस्ट हौ, यो त राख्न भनेर कम्युनिस्ट छुट्याइदियो हो क्या, त्यो कम्युनिस्ट छुट्याइदियो हो।
दुई ठाउँ खुस्किनु हो। ए भनेपछि त्यस्तो रहेछ। एकदमै मातासँग आज एकदमै रमाइलो कुराकानी भयो। हामी अन्त्यमा पनि छौँ र माता मैले सोध्न बिर्सेको र यहाँले भन्नुपर्ने त्यस्तो विषय केही छ कोरोनाको बारेमा भने भनिदिनुहोस् न।
अब कोरोनाको बारेमा लागिहाल्यो, छाती दर्द पीडा भयो भने हस्पिटल दौडिनु भन्दा पनि पहिले हस्पिटलमा आफूले तातो पानी तताउने, तुलसी जिरा पानी, नुन पानी, बिरी नुन हालेर भक भक उमालेर खाने। अनि छातीमा मैले पहिला पनि भनिहालेँ हजुरलाई, गाईको घिउमा अलिकति हिङ राख्ने, अलिकति बेसार राख्ने, अलिकति भिक्स राख्ने, यसरी मोलेर छातीमा आरामले गर्ने। अनि ओम नमः शिवाय, ओम महामन्त्र महामृत्युञ्जय बुटी भनेकै यो ओम नमः शिवाय भन्ने, अनि यहाँ दल्ने आनन्द हुन्छ। त्यसपछि अनि हस्पिटलको केस हेरेर जाने, फेरि हस्पिटलमा अहिले त्यसै मार्यो, उस उता मार्यो, यता मार्यो भनेका छन्। संसारमा सबैको विश्वास गर्नु पनि हुँदैन है। डक्टरहरू पनि एउटा यमदूत बनेर आएका छन्। तिमी मै के अरे रोग बनेर आउँछु, पैसा के अरे डक्टर बनेर उठाउँछु भनेर गुरु गोरखनाथको चाहिँ पहिला मैले लिखितमा राखेको थिएँ, रोग बनेर आउँछु, डक्टर बनेर उठाउँछु भनेर एउटा दिव्य बाणी छ। त्यही भएर एकदम होर पाइला पाइलामा विचार गरौँ, सबै ठग छन्, सतर्क भौँ, कसरी जाने के गर्ने, त्यहाँ चिनजान छैन, डक्टर त्यस्ता छ कि छैन बुझेर मात्रै जाउँ। र आफूले घरमा पनि घरेलु उपचारहरू गर्दाखेरि त्यो गर्नु, पानी तताउनु, खानु, भिक्सहरू दल्नु, उ गर्नु, गाईको घिउ प्योर छ भने यहाँ दल्ने, आराम हुन्छ। त्यो एउटा शैतानी शक्ति हो क्या त्यो कोरोना भनेको।
हस्, एकदमै समय दिनुभयो, यसका लागि धन्यवाद।